पाठेघर मुखको क्यान्सर विरुद्धको एचपीभी खोप अभियानमा अहिलेसम्म 11 लाख भन्दा धेरै किशोरी सहभागी भएका छन्। माघ 22 गतेदेखि सुरु भएको अभियान अन्तर्गत माघ मसान्तसम्म 11,61,000 भन्दा धेरै किशोरीले खोप लगाएको स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखाले जनाएको छ। महाशाखाका अनुसार सबैभन्दा धेरै बागमती प्रदेशमा 2,24,702 जनाले खोप लगाएका छन्। सबैभन्दा कम कर्णाली प्रदेशमा 87,904 जना किशोरीले खोप लगाएका छन्। यस्तै मधेस प्रदेशमा 1,81,489, गण्डकीमा 98,173, लुम्बिनीमा 2,10,086 र सुदूरपश्चिम प्रदेशमा 1,40,437 जना किशोरीले खोप लगाएको महाशाखाले जनाएको छ। मंगलबारसम्म चल्ने अभियानमा विद्यालयका कक्षा 6 देखि 10 सम्मका र विद्यालय बाहिर रहेका 10 देखि 14 वर्ष उमेर समूहका करिब 17 लाख किशोरीलाई खोप दिने सरकारको लक्ष्य छ। नेपालमा पाठेघरको क्यान्सर महिलामा देखिने क्यान्सरमध्ये पहिलो र समग्र क्यान्सरका प्रकारमध्ये फोक्सोपछि दोस्रो स्थानमा रहेको छ।